तिमी बिना सक्दिन म एकै एकछिन एकै पल बाँच्न परै जाओस् के हो
आहा,
माया छ
माया साट्न
माया माया आएपछि न तपाईँहरू हाँस्नुहुन्छ।
ओइ नहाँसौँ न।
तिमी बिना सक्दिन म एकै भएन क्या। हामी सँगै जुनि काटौँला।
हुन्छ नि, ओके छ त।
ल भइहाल्यो त, ल सक्यो। ओ my God, दुःख एकछिन दुःख लाग्छ, ल एकदम दुःख लाग्छ।
यो त गजब बेइज्जती हो,
मलाई इनोसेन्ट देख्नुहुन्छ जब कि म छुइनँ भन्दा मलाई खुसी लाग्छ नि।
के हो नि त?
Thank you so much for भनिदिनु त त्यो पछाडिको दिदी। What is the meaning of मलाई आउँछ हौ।
Meaning of innocent.
What is the meaning of innocent?
अनि यस्तो हो कि
The meaning of इनोसेन्टबाट start गर्नुपर्छ हामीले।
यस्तो इनोसेन्ट भनेको यस्तो हो नि त, एकदमै चाहिँ लजालु टाइपको, एकदमै चाहिँ नजानी, नेपालीमा एकदम टिपिकल भन्दा ए लाटी टाइपको क्या, यो आउँछ, ठिक छ?
ए लाटी,
त्यो हो, त्यस्तो लाग्छ।
ए
तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त हो।
कोही खिक्क गरेको सुन्यो भने म बन्द गर्छु नि। ऊ तपाईँ आफै सँगै जुनि काटौँला, सँगै जुनि काटौँला, सँगै जुनि काटौँला।
अब
पैसा कमाउनलाई हामी कन्टेन्टहरू हाल्थ्यौँ,
त्यो अलिक कम भइरहेछ है आजभोलि।
कम होइन अब भनेको भ्याइँदैन नि त एक त। अब चाहिँ म एकदम सुध्रिन प्रयास गर्दैछु, नम्बर सेभ गर्ने बानी राख्दैछु होइन। दाइ पानी खानुहोस्, एकदम मिनरल वाटर स्वच्छ। मलाई स्याड भइरहेको थियो, हाँसुटो हाँसुटो गर्छ।
होइन, तपाईँको अलि हाँसिराख्नुहोस्।
खासै मेरो अनुहारै यस्तै हो होइन, अब यस्तै अनुहार छ। अनि त्यो होइन त्यो भन्नु त
होइन, उहाँको अनुहार भन्दा पनि उहाँको हरेक व्यवहार नै त्यस्तै छ, मैले चाहिँ त्यो पाएँ।
एकछिन म सोच्दैछु।
जे भन्छौ त्यही मान्छु है, सँगसँगै लैजान्छु, पिरती साटौँला सँगै जुनी काटौँला।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, आज नयाँ गीत सँगै जुनि काटौँला बजारमा आएको छ। हेमन्त शिशिर दाईको धेरै फ्यानहरू हुनुहुन्छ। तपाईँले योभन्दा अगाडि गाउनुभएका गीतहरू एकदमै धेरै चर्चामा पनि रहेको छ। यो गीतबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ?
अपेक्षा त अब कुनै पनि काममा भइहाल्छ होइन, अनि त्योभन्दा पनि मैले अलिकति फरक किसिमको काम गरेको छु।
हजुर
त्यसमा चाहिँ जस पहिलेको गीतहरू भन्दा अलिक फरक पाउनुहुनेछ उहाँहरूले भन्ने चाहिँ आशा राखेको छु।
हजुर। आहा, ओके, जस्तो तपाईँ र उहाँको जोडी हामीले देखिसकेका छौँ, एकदमै राम्रो रहेको छ।
हजुर
माया प्रेममा रहेर तपाईँहरूले गीत बनाउनु भएको छ र अन्तिममा गाडीमा चढेर त्यो गीतको चाहिँ इन्डिङ भएको छ। समग्रमा सुटिङ चाहिँ कस्तो रह्यो तपाईँबाटै म जान्न चाहन्छु।
सुटिङ राम्रो भयो है
हजुर, एकदमै रमाइलो।
ओके, काम गर्न कतिको सहज असहज कस्तो रहेछ उहाँसँग? जस्तो योभन्दा पहिला उहाँको गीतहरू सुन्नुभएको थियो कि थिएन हजुरले?
थियो।
थियो होइन? कुन चाहिँ गीत याद आउँछ ठ्याक्कै उहाँ हेमन्त शिशिर भन्ने बित्तिकै?
उहाँले अघि जुन गीत गाउनुभयो सुरुमा त्यो गीत, त्यो चाहिँ म एकदम त्यो सानोदेखि सुनेको त्यो गीत चाहिँ एकदम मनपर्छ।
एकदमै मनपर्छ होइन? उहाँसँग तपाईँको पहिलो सहकार्य कस्तो रहला अथवा दर्शकहरूले कतिको मन पराउनु होला, कतिको आश गर्नुभएको छ?
हजुर,
पछिल्लो समय तपाईँहरूको दिदीबहिनीलाई भ्याइ नभ्याइ छ होइन, म्युजिक क्षेत्रमा तपाईँहरू दिन प्रतिदिन एकदमै धेरै बिजी पनि हुनुहुन्छ, त्यो भएको भएर कतिको अपेक्षा गर्नुभएको छ यो गीतबाट चाहिँ?
मलाई यस्तो खालको गीत एकदम मनपर्छ होइन। अनि यो गीत पनि एकदम सफ्ट खालको भनेको कस्तो राम्रो लागेको थियो मलाई पहिला सुन्दा पनि। अनि भिडियो पनि एकदम राम्रो भयो, उहाँसँग पनि सजिलो भयो काम गर्दा पहिलोचोटि हुँदा पनि, अनि राम्रो भयो। अब राम्रो हुन्छ होला।
ओके, जस्तो हेमन्तजी चाहिँ त्यति धेरै मिडियामा नआउनु भएको आर्टिस्टमा पर्नुहुन्छ, खासमा यो मिडियाबाट चाहिँ अलि टाढा बस्नुको रिजन चाहिँ के हो दाइ खासमा?
होइन, यस्तो रिजन अब यही भएर जस्तो यस्तो कारणले आउँदैन भन्ने त छैन, तर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने मिडियामा आउनुको लागि नर्मल्ली सामान्य कुराहरूमा चाहिँ मिडियामा आएको त्यति मन पर्दैन मलाई। एटलिस्ट कुनै पनि काम गरियो भने चाहिँ आउने हो। तपाईँ कामै गर्दा गर्दै पनि म मिडियामा नआएको अवस्था हो।
हुन चाहिँ, तर यो रिजन भन्ने छैन मलाई त्यति धेरै मिडियामा आइराख्ने त्यति चाहिँ मन पर्दैन, म ब्याक नै रहन रुचाउँछु, त्यस कारणले गर्दाखेरि खासै त्यस्तो छैन।
कि जस्तो कतिपय दर्शक श्रोताहरू त झुक्किनु हुन्छ नि त, तपाईँको गीत सबै चलेका छन्, यो गीत पनि एकदमै राम्रो रहेको छ, गीतका टुक्काहरू एकदमै दर्शकहरूले मन पराउनु हुनेछ, पक्कै पनि केही समय पश्चात हामी करोड क्लबमा पुगेको फेरि पनि केक त काटौँला सँगै बसेर। र पनि मान्छे अब तपाईँलाई धेरैले नोटिस गर्नुहुन्न नि त होइन, त्यति धेरै मिडियामा नआउनु भएको भएर, त्यो भएको भएर कतिको गलत गरिएछ भन्ने चाहिँ फिल हुन्छ कि हुँदैन? आउनु त पर्थ्यो नि त, एउटा आर्टिस्ट भइसकेपछि मिडिया र आर्टिस्ट त एकदमै नजिकको सम्बन्ध बनाउनु पर्छ, तर तपाईँ यसरी टाढिनु भयो कि मिडियाबाट, तपाईँको गीत सुनेको तर मान्छे त्यति धेरै यादै गर्नुभएको छैन क्या दर्शकहरूले।
हजुर हो, अब यो यस्तो छ, एक तरिकाले त ठिक गरिनँ होइन, किनकि अलि फ्रन्ट लाइनमा बसेर काम गर्नु पर्थ्यो, अलि सबैसँग फेस हुनु पर्थ्यो जस्तो त लाग्छ। तर अर्को कुरा चाहिँ के हो भने आफ्नो नेचरको कारणले पनि त्यति धेरै मिडियामा यो सानोतिनो कुरामा पनि मिडियामा आइरहने त्यो अलि त्यति कम्फर्टेबल म आफूलाई नलाग्ने हुनाले चाहिँ त्यो हो। तर मिडियामा चाहिँ आउनुपर्छ नआउनुपर्छ भन्ने त होइन, तर अब त्यो के कारणले चाहिँ यस्तो भयो त्यो म आफै पनि बुझ्न सक्दिनँ। अहिले आएर फर्केर हेर्दाखेरि अर्कै लाग्छ।
अर्कै लाग्छ होइन? ओके, यो गीत हामी थोरै सुनौँ, त्यसपछि गीतमा समावेश भएको दृश्यहरूमा हामी फेरि कुराकानी गर्नेछौँ।
हजुर हुन्छ। यो चाहिँ शब्द हाम्रो अन्जु बिसी म्यामको छ, जो मेरो जीवनसाथी पनि हो, अनि उहाँको शब्द छ, अनि मैले आफैले कम्पोज गरेको छु, अनि हाम्रो पूजा देवकोटा र मैले गाएको छौँ होइन। ए अनि हुन्छ, म त्यो थोरै गाएर त्यसलाई चाहिँ सुनाउँछु। जे भन्छौ त्यही मान्छु, सँगसँगै लैजान्छु, जे भन्छौ त्यही मान्छु है, सँगसँगै लैजान्छु, पिरती साटौँला सँगै जुनि काटौँला, पिरती साटौँला सँगै जुनि काटौँला।
ठुलो काम
Thank you.
Okay, भिडियोमा चाहिँ अलिकति जातीय कुरा पनि तपाईँले समावेश गर्नुभएको देखियो, थोरै मन्दिरभित्र पस्न नदेखेको भन्ने खालको। अहिले पनि त्यस्तो हुन्छ कि अथवा योभन्दा केही समय अगाडिको त्यो घटनालाई चाहिँ तपाईँले दृश्यमा उतार्नु भएको हो कि खासमा के हो त?
अनि यस्तो हो, यो अब टोटल्ली चाहिँ भिडियो नै हेर्दाखेरि अलि ब्याक भएर गरिएको छ हामीले जेनेरेसन होइन, अलि ब्याक भएर गरिराख्दाखेरि अब त्यो त आइराखेकै कुरा हो, जातीयता त अझै पनि छ, त्यो चाहिँ भन्दैमा भिडियो गर्दैमा हट्ने पनि होइन होइन। एक तरिकाले हेर्दाखेरि त मैले एउटा गीत बनाउँदैमा कसैले एउटा फिल्म गर्दैमा जब मान्छेको कन्सेप्ट नै चेन्ज हुँदैन भने भित्रदेखि त्यो एउटा भिडियो हेरेर एउटा फिल्म हेरेर दुई चारवटाले बोलेर त्यो हट्ने चिज होइन होइन, त्यो मलाई लाग्दैन पनि त्यो हो। तर एउटा चाहिँ के छ भने सुरुको स्टार्टिङ शब्दले चाहिँ अलिकति भनेको मान्छौ र तिम्रो घर लान्छौ र भन्ने किसिमले चाहिँ स्टार्ट भएको हुनाले त्यसमा चाहिँ म्याच हुन्छ कि भन्ने किसिमले हामीले प्रयास गर्यौँ।
ओके, जस्तो जातीय कुरा अहिले त्यति धेरै उठान गरिँदैन, यद्यपि तपाईँले गीतमा समावेश गराउनु भएको छ, यसबाट फेरि त्यही जातीय कुरा जति बेला पनि कोट्याएको कोट्याइ गर्ने र हेमन्त शिशिरले भन्ने कुरा पनि त आउला नि।
होइन यस्तो छ, योभन्दा पहिले त मैले जातीय कुरा कहीँ पनि उठाएको छैन होइन। जातीय होइन, यस्तो हो, एकजना मान्छे कराएर जातीयता हट्ने पनि होइन होइन, एटलिस्ट त्यो मान्छेको कन्सेप्ट चेन्ज हुनु पऱ्यो नि त। त्यसको लागि मैले एउटा गीत बनाउँदैमा, एउटा भिडियो देखाउँदैमा, एउटा फिल्म बनाउँदैमा यो हट्ने चिज होइन। तर यो गीतसँग सुइटेबल भएको कारणले चाहिँ, त्यो स्टोरी सुइटेबल भएको कारणले चाहिँ लगाएको। सबै कुरालाई बदल्छु भनेर पनि गरिँदैन नि त, कतिपय कुरा सुइटेबललाई पनि हेरिन्छ। यसमा चाहिँ त्यो मलाई त्यस्तो आपत्ति छैन।
ओके, तपाईँहरू दुवैजनाको पहिलो सहकार्य होइन, उहाँसँग नै काम गर्न चाहनुको मुख्य कारण चाहिँ के हो दाइ?
होइन यस्तो थियो उहाँको, म मिडियामा नआए पनि मिडिया त सबैले हेरिन्छ नै, अनि उहाँको जस्तो इन्टरभ्यूहरू
हेरिन्छ नि त।
इन्टरभ्यू
इन्टरभ्यू दिनुभएको छैन,
दिएको छु होइन, इन्टरभ्यू भन्नुहुन्छ नि, म्युजिक भिडियो छ कि इन्टरभ्यू
इन्टरभ्यू होइन सुन्नु, म जाँदैछु कि बस्न होइन उहाँको।
सुरुमा इन्टरभ्यू म्युजिक भिडियो।
बुझिनँ सरी।
दाइ
उहाँ इन्टरभ्यूमा कम देखिनुहुन्छ, म्युजिक भिडियो अलि धेरै छ।
म इन्टरभ्यू झन् कम दिन्छु के।
होइन, जति एक दुईवटा दिन भयो भने मैले देखाएन एउटा पनि, तपाईँले त एक दुईवटा दिन भयो नि है छ। हो, मैले त्यो हेरिराख्दाखेरि उहाँको जुन चाहिँ एकदमै नर्मल
छ छ छ।
ए
खालको बिहेभियर होइन, उहाँको त्यो अलरेडी हेर्दा पनि ठ्याक्कै देखिन्छ क्या उहाँको।
शालीनता होइन, रियल्ली हो।
अनि हो त्यो देखिन्छ। अनि त्यस भएको कारणले उहाँलाई नै सुइटेबल गर्छ कि वर्ड वाइज भन्ने किसिमले चाहिँ उहाँलाई मैले छानेँ।
ओके, एकदमै तपाईँलाई सोध्न चाहे, जहिले पनि हामी प्राय म्युजिक भिडियोमा भेट भइरहेका हुन्छौँ तपाईँको गीतको विमोचनमा, सधैँभरि शालीनता, सधैँभरि उदास, सधैँभरि निराश अनुहार हामी देख्छौँ कि खास किन हो यो चाहिँ?
खास चाहिँ मेरो अनुहारै यस्तै हो होइन, अब यस्तै अनुहार छ। अनि त्यो होइन, त्यो भन्नु त
होइन, उहाँको अनुहार भन्दा पनि उहाँको हरेक व्यवहार नै त्यस्तै छ, मैले चाहिँ त्यो पाएँ।
हो है, सधैँ शालीन,
ए एकदम
शालीन भनेको के हो पहिला?
एकदमै शान्त स्वभावको के?
शान्त त छुइनँ म, चटपटे नै छु
होइन होइन, एकदम इनोसेन्ट हो, एकदमै इनोसेन्ट क्या।
हो, इनोसेन्ट।
त्यो चाहिँ मैले हरेक त्यो यो गर्दा भन्दा पनि त्यो रेगुलरिटी बिहानदेखि बेलुका सबै त्यस्तै जस्तो लाग्यो मलाई।
म। ओ my God.
तपाईँले भन्दै हुनुहुन्थ्यो कि शालीनता चाहिँ खासमा किन हो सधैँभरि?
ए अँ होइन, यस्तै हो मेरो अनुहार भने त भनिसकेँ त, भनेको यस्तै हो भइहाल्छ।
ओके,
अब भनेको हाँस उठ्छ कि एकछिन हाँस्छु अनि फेरि यत्तिकै नर्मल फेसमा यस्तै भइहाल्छ क्या।
कुनै कुराको एकदम धेरै पीडा हो र मनमा?
छैन,
छैन नि? ओके, आज सँगै जुनि काटौँला भन्ने गीत आएको छ, सँगै जुनि काट्ने मान्छे चाहिँ पाउनु भयो कि पाउनु भएन?
उहाँले पाइसक्नुभयो।
होइन, उहाँले त पाइसक्नुभयो, तपाईँले?
ए छैन।
छैन, अझ खोजीमै हुनुहुन्छ। ओके, कस्तो खालको मान्छे भयो भने चाहिँ सँगै जुनि कट्छ होला त? गीतमा त तपाईँहरूले एकदमै राम्रो दृश्यहरू देखाउनु भएको छ, पक्कै पनि जातीय विभेद चाहिँ समाजबाट अन्त्य हुनुपर्छ भन्ने खालको म्यासेज पनि हामी पाउन सक्छौँ। यद्यपि गीतमा धेरै खालका म्यासेजहरू पनि रहेका छन्, गीतका टुक्काहरू, गीतमा त्यो गाउँलेपन हामी धेरै देख्न त पाएका छौँ, र पनि तपाईँले छान्नु पऱ्यो भने चाहिँ कस्तो खालको व्यक्तित्व छान्नुहुन्छ, उहाँ जस्तै कि अथवा त्योभन्दा नि अझै एक्स्ट्रा हुनुहुन्छ?
एकछिन म सोच्दैछु, अहिले लास्टमा भन्छु, खै बिर्सेँ, लास्टमा भन्छु।
लास्टमा भन्नुहुन्छ? ओके, अब दाइले त पक्कै पनि पाइसक्नु भएको छ होइन, म्यामले नै लेख्नु भएको शब्द रहेको थियो। गीतमा डुब्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? जस्तो गाउँमा गएर तपाईँहरूले त्यो गाउँको टिपिकल दृश्यहरू एकदमै मजाले देखाउनु भएको छ, कतिको असहज भयो? अनि अहिले साङ्गीतिक बजारहरू एकदमै धराशयमा रहेको छ, गीत चोरीका कुराहरू, शब्द सङ्गीतहरू मिलेका कुराहरू दिन प्रतिदिन आइराख्दाखेरि चाहिँ कतिको डर हुँदो रहेछ एउटा सर्जक भइसकेपछि पनि?
त्यो यस्तो हो, त्यो कुरामा चाहिँ डर भन्दा पनि अब एटलिस्ट मैले दुई चारवटा मात्रै गीत गरेको होइन, होइन, अब गीत सङ्गीतमै काम गरेको 20-22 वर्ष भयो।
भइसक्यो।
22 वर्ष म रेगुलर गीत सङ्गीतमै छु, म बाहिर नआएको मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि गीत सङ्गीत एउटा पूजा गरेर बसेको मान्छेलाई गीत चोरी हुन्छ कि चोर्नुपर्छ एटलिस्ट त्यस्तो भन्ने चाहिँ म फिल गर्दिनँ। किनकि म मेरो बिहानदेखि साँझ नै 22 वर्ष यो गीत सङ्गीतले लिएको छ भने
आफ्नै गीत चोरी हुन्छ कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ? बजारमा त चोरहरूको बिगिबिगी नै छ नि होइन, लोकदोहोरी प्रतिष्ठानले पनि बेला बेलामा पत्र काटिराख्नु भएको हुन्छ, जस्तो छाडापन भयो, मौलिक संस्कृतिहरू भएन भनेर पनि एकदमै उहाँहरूले विज्ञप्तिहरू निकालिराख्नु भएको हुन्छ। यद्यपि तपाईँ लोकमा भन्दा पनि अलिकति आधुनिक विधामा सक्रिय त हुनुहुन्छ र पनि एउटा सर्जक भएको हिसाबले आफ्नै सिर्जनाहरू चोरी हुन्छ कि भन्ने कुराको डर चाहिँ कतिको हुँदो रहेछ?
त्यो कुरा त यस्तो हो, म गीत सङ्गीतको व्यापारी होइन है, म गीत सङ्गीतको पुजारी हो। त्यस कारणले चोरी हुने कुरामा डराउनु पर्ने मतलब त्यो मलाई लाग्दैन, उहाँहरूको आफ्नो कुरा हो। म त गीत सङ्गीतको पुजारी हो, म गीत सङ्गीतलाई चाहिँ पूजा गरेर बसेको मान्छेलाई मलाई त्यो म गीत व्यापारी होइन, गीत सङ्गीत व्यापारी होइन।
ओके, चोर्नु त गलत हो नि होइन, एउटा सिर्जना कति धेरै गाह्रो हुन्छ एउटा गीतलाई लयमा ढाल्नलाई, त्यसलाई एरेन्ज गर्नलाई, त्यसपछि बजारमा ल्याउनलाई, दर्शकहरू रेस्पोन्स पाउन कति धेरै प्रक्रियाहरू हामीले पुर्याउनु पर्ने हुन्छ, तर कति धेरै चोरी भइरहेका हुन्छन् कि त्यसमा केही छन् तपाईँको अभिव्यक्ति?
त्यो त यस्तो हो, उहाँहरू गीत सङ्गीतमा त्यति धेरै डुब्नु भएको छैन, डुब्नु भएको भएदेखि त्यो नै गर्नुहुन्न।
छैन।
गीत सङ्गीत कति गाह्रो कुरा हो भन्ने कुरा चाहिँ त्यो 2-4 वर्षले त्यो थाहा हुने कुरा होइन। त्यो जस्ट ट्राई, मैले ट्राई गर्छु भन्ने कुरा फरक हो होइन। र तपाईँको धेरै नै वर्ष दिएर गीत सङ्गीतलाई नै एउटा सन्तुष्टिको रूपमा लिनु चाहिँ फरक कुरा हो।
कि जस्तो तपाईँलाई मैले सोध्न चाहेँ, यतिका लामो समयदेखि तपाईँ यही म्युजिक भिडियो क्षेत्रमै हुनुहुन्छ होइन, तपाईँहरूको गीत ब्याक टु ब्याक आइराख्दाखेरि चाहिँ एकदमै लेजेन्ड कलाकारहरूसँग पनि तपाईँहरूले सहकार्य गरिसक्नु भएको छ। कुनै बेला चाहिँ आफैले गीत काम जस्तो चाहिँ हुन्छ कि हुँदैन गीतहरू सुन्दै जाँदाखेरि के?
काम लाग्दैन नि, अनि स्वरै राम्रो छैन
किन? स्वर त राम्रो छ,
होइन। हाम्रो झापाबाट धेरैजना हुनुहुन्छ क्या सिङ्गरहरू, अनि हामी चाहिँ मोडलै हौँ न त, किन सिङ्गर हुनु, अब त्यत्रो कम्पिटिसन छ भनेर अनि मोडल भएको।
त्यही पनि मल्टी ट्यालेन्ट भएको त राम्रो मानिन्छ नि होइन?
अब मल्टी ट्यालेन्ट ट्याग जब राम्रो जब लाग्छ तब स्वर पनि राम्रो हुन्छ नि त, स्वरै राम्रो छैन देख्नु
तर हामीलाई त राम्रो लाग्छ हजुरको स्वर।
हो र तपाईँलाई मात्रै लागेको होला।
हो
होइन, उहाँलाई इनोसेन्ट टाइपको भिडियो फिल्मले ठिक छ।
होइन, सबैलाई राम्रो लाग्छ।
दाइ फेरि इनोसेन्ट इनोसेन्ट खोइ कुन एङ्गलबाट देख्नुभयो मलाई इनोसेन्ट छ?
होइन, त्यो मैले देख्ने कुरा हो नि त, यो कुन एङ्गलबाट भन्नुभयो भने सम्पूर्ण देख्नुहुन्छ, एटलिस्ट यही भिडियो हेर्दा पनि देख्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओहो,
पर्सनल्ली मैले हेर्दा
इनोसेन्टको उयो दिनु त मलाई, इनोसेन्टको एक्सप्लेनेसन दिनु मलाई,
नेपालीमा भनिदिनुहोस्।
के अरे
भन्नु इनोसेन्टको मिनिङ के हो? What is the meaning of मलाई आउँछ हौ।
meaning of innocent?
What is the meaning of innocent?
अनि यस्तो हो कि
The meaning of इनोसेन्टबाट start गर्नुपर्छ हामीले।
यस्तो इनोसेन्ट भनेको यस्तो हो नि त, एकदमै चाहिँ लजालु टाइपको, एकदमै चाहिँ नजाने, नेपालीमा एकदम टिपिकल भन्दा ए लाटी टाइपको क्या यो आउँछ, ठिक छ,
ए लाटी,
त्यो हो, त्यस्तो लाग्छ
ए
लाठी त होइन,
बाटी छु,
होइन?
लाठी नै हुनुहुन्छ
बाटी छु हौ म।
त्यो होइन, लाग्नु र हुनु फरक कुरा हो नि त।
लाग्न सक्छ
लाग्न सक्छ। तपाईँलाई धेरैले भन्नु पनि त हुन्छ होला नि होइन, जस्तो बहिनी एकदमै चटपटै हुनुहुन्छ, तपाईँ अलिकति शालीनता हुनुहुन्छ, त्यो तपाईँहरू दुईजना बिच डिफ्रेन्स चाहिँ के छ? जस्तो भ्लगमा पनि तपाईँलाई त्यति धेरै हामी एक्टिभ पनि देख्दैनौँ, उहाँ नै एक्टिभली भ्लगहरू बनाइराख्नु भएको हुन्छ, खासमा किन हो त्यस्तो, किन भइरहेको छ पछिल्लो समय चाहिँ?
पछिल्लो समय होइन, म गर्छु भ्लगहरू, झन् अहिले रिसेन्ट भ्लग स्मारिका सामारिका
तपाईँ कस्तो नबुझ्नुभयो कि तपाईँले बोल्नु कुरा होइन कि देखिनुको कुरा भइरहेछ यहाँ, बोल्दै नबोल्ने भनेको हो र के हो नि त?
अब देख्नुहुन्छ भन्दा खुसी लाग्छ मलाई, इनोसेन्ट देख्नुहुन्छ जब कि म छुइनँ भन्दा मलाई खुसी लाग्छ नि। Thank you so much for भनिदिनु त त्यो पछाडिको दिदी, अनि सक्यो। Thank you so much.
Okay, अब के छन् बजारमा? अब तिजको माहौल पनि लाग्दैछ, अब व्यस्तता तपाईँहरूको त एकदमै धेरै बढ्दैछ, अब योभन्दा अगाडिका वर्षहरूमा पनि तपाईँहरू एकदमै धेरै बिजी हुनुहुन्थ्यो, के छ तिजका गीतहरू सुरु भइसक्यो हो?
छैन अहिलेसम्म चाहिँ सुरु भएको छैन, अब हुन्छ होला भनेको उयो चाहिँ आएको छ, डेट चाहिँ आएको छ, तर सुटिङ चाहिँ भएको छैन।
सुटिङ चाहिँ भएको छैन। यो पटक चाहिँ हामी कतिवटा जति गीतमा देख्न पाउँछौँ होला तपाईँहरूलाई?
आएपछि भन्छु, थाहा नै छैन।
अहिलेसम्म कतिवटा जति बुकिङ भयो डेट चाहिँ?
अब तिजकै भन्ने चाहिँ छैन, तिनवटा चाहिँ छ अब गर्नुपर्ने, खै कहिले कहिले, अनि तिनवटा मात्रै छ फिक्स। अब त्यो पछाडि त आउँछ दिनै दिन कि दिन भनेको आइरहेको छ
भ्याइ नभ्याइ नै हुन्छ होइन?
कन्टिन्यू
अलिअलि।
ओके, जस्तो अहिले पछिल्लो समय म्युजिक भिडियोहरू त्यति धेरै चल्दैनन् होइन, अब पहिला अपेक्षा गरे जस्तो कति धेरै लगानी हुन्छ, 5-7 लाखभन्दा बढीको लगानी हुन्छ एउटा म्युजिक भिडियोमा, कतिको दुःख लाग्दो रहेछ यही क्षेत्रमा तपाईँहरू भविष्य बनाउँछु भनेर कति धेरै तपाईँका साथीहरू विदेशी सक्नु पनि भएको छ होइन, यद्यपि तपाईँहरू यहीँ हुनुहुन्छ, कतिको त्यो दुःख लाग्छ कि अहिले साङ्गीतिक बजार धराशायी बन्दैछ नि,
दुःख लाग्छ।
भविष्य के हुने होला भन्ने त्यो चिन्ता हुन्छ कि हुँदैन?
किन हाँस्नु भएको? दुःख लाग्दा त स्याड हुनु न, हाँस्नु चाहिँ अब दुःखी भएर
होइन, सुन्नु न, हाँस्नु दुःख लाग्नु होइन कुरा होइन।
वातावरणै छैन।
होइन, उहाँले क्वेसन गर्नुभयो कि कस्तो दुःख लाग्छ यस्तो यस्तो, दुःख लाग्छ अरे क्या, त्यो त अरू हुनुपर्ने होइन र।
सक्यो, एक लाइनमा सक्यो।
होइन, दुःख लाग्छ किनभने अब गीत, अब जति गीतहरू बनिन्छ त्यति हामीले नि काम पाउने हो नि त, अनि त्यही भएर गीत चलिरहेको भने त हामीले पनि काम पाइरहेको छौँ, त्यो हिसाबले पनि, अनि अरू केही हिसाबले यो अहिले
भन्नु न,
हाँस उठ्यो, मलाई स्याड भइरहेको थियो, अब हाँस उठेको हाँस उठेको गर्छ अब।
होइन, तपाईँको अलि हाँसिराख्नुहोस् त्यही ठिक।
ल अनि एकछिन म स्याड हुन्छु क्या, एकछिन यसो स्याड हुन दिन्न मलाई अब,
एकछिन स्याहार।
ल एकछिन स्याहारौँ।
आँसु त आउँदैन, तपाईँ जे पाए बोल्नुहुन्छ। ल दुःख एकछिन दुःख लाग्छ, ल एकदम दुःख लाग्छ होइन, तर दुःख लाग्छ हो दिदी,
यो त गजब बेइज्जती हो।
म बहिनी हो बाई the way,
बहिनी हो, ल बहिनी दुःख लाग्छ, ल दुःख लाग्छ एकदम।
मैले पटक पटक भनेको छु।
यो वाला क्लिप हाल्नु है, स्याडवाला, एकछिन दुःख लाग्छ।
यो त यो
दाइले गर्दा हो कि म यहाँ कस्तो स्याडमा भनिरहेको थिएँ तपाईँले।
होइन, त्यो त्यो भनाइ नै अलि अर्कै लाग्यो।
दुःख लाग्छ।
ठिक छ।
दुःख लाग्छ होइन? ओके, सकियो।
वाह
त्यही यो लास्टको वाला ल, त्यो म फेरि हेर्छु नि सबैको चेहरा।
वाह।
जस्तो अहिले कम्पिटिसन एकदमै धेरै हाई छ नि त होइन, तपाईँहरूको नयाँ नयाँ व्यक्तित्वहरू पनि आइराख्नु भएको छ, सबैले ठाउँ पाउनुपर्छ। कतिको डर लाग्छ कि अब आफ्नो स्थान बिस्तारै गुम्ने हो कि अथवा नयाँहरू पनि एक से एक हुनुहुन्छ? हुन त तपाईँहरूले एउटा छवि बनाइसक्नु भएको छ, कतिपयले तपाईँहरूलाई नै खोज्नुहुन्छ, अब नयाँले पनि ठाउँ त पाउनुपर्छ र पनि अब बजार यस्तो धराशयी बन्दैछ, सोचेको जस्तो गीतहरू चल्दैन, कतिको डर लाग्छ कम्पिटिसनसँग?
होइन कम्पिटिसन मलाई त डर भन्दा पनि नहाँस्नु नि तपाईँ, यहाँ सिरियस मान्छेलाई त्यस्तै होइन।
होइन तपाईँको
डर त हुनैपर्छ अलिअलि होइन, किनभने अब नयाँ आउनेहरू पनि केही न केही ट्यालेन्ट भएर आउनुभएको हुन्छ, उहाँहरूले पनि पाउनुपर्छ, किनकि हामी पनि आउँदाखेरि हामीले पनि पाउँ जस्तो लाग्थ्यो, उहाँहरूलाई पनि लाग्छ नि त अभियसली होइन।
ओ यस्तो हुनु
उहाँबाट पनि हामी कति कुरा सिक्छौँ, उहाँहरूको काम हेर्छौँ होइन। अनि हामीले आफ्नो बेस्ट दिने हो नि त, अरूलाई कम्पिटिसन लिने भन्दा पनि आफ्नो बेस्ट दिने हो। अब मन पराउनुहुन्छ भने लिनुहुन्छ, अब नलिन त म के भन्नु त। अब
ओके, तपाईँहरूको सिरियल पनि बन्थ्यो होइन दिदीबहिनीको?
सिरियल होइन, 40 मिनटको हुन्छ हौ सिरियल, हामी 20 मिनटको त्यत्तिकै अब पैसा कमाउनलाई हामी कन्टेन्टहरू हाल्थ्यौँ।
40 मिनट। त्यो अलिक कम भइरहेछ है आजभोलि।
कम होइन अब भनेको भ्याइँदैन नि त एक त, अनि भ्याएको बेला एकचोटिमा ड्याङ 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 खिच्यो, अनि नभ्याएको बेला खिच्दै खिचेन, अनि कहाँ हुन्छ त। अनि म त आफै फोनले खिच्यो, फोनले एडिट गऱ्यो, म आफै हो फेरि एडिटर प्लस सबै थोक मै हो।
एडिट पनि तपाईँहरू आफै गर्नुहुन्छ? कन्सेप्ट सन्सेप्ट सब तपाईँकै हो?
भएन कन्सेप्ट दाई हुनुहुन्छ हाम्रो, विनोद दाई हुनुहुन्थ्यो, विनोद परियार दाई, अनि त्यो दाईलाई लेख्न दिन्थेँ होइन। सुरु सुरुमा चाहिँ म आफै सोच्थेँ, अनि कति सोच्नु होइन, भ्याइँदैन थियो सोच्न पनि, नत्र म लेख्छु कन्सेप्ट पनि, तर अब होइन लेख्छु, किन लेख्दिनँ, लेख्छु, तर अब त्यो सिरियल चाहिँ दाईले लेख्नुहुन्थ्यो।
अहिले लेख्दिनँ होइन।
ओके, तपाईँहरूभन्दा पछाडि आउनुभएका पुस्ताहरू जति पनि मोडलिङ क्षेत्रमा हुनुहुन्थ्यो अथवा जति पनि टिकटकबाट आउनुभएको हुन्थ्यो, उहाँहरूले चाहिँ पछिल्लो समय बिस्तारै फिल्म पनि खेलिसक्नु भएको छ, कतिपयको त फिल्म पनि लागिसकेको छ। तपाईँहरूलाई चाहिँ अफर आएको छ कि छैन अहिलेसम्म?
छैन,
छैन।
आहा।
रहर चाहिँ छ कि छैन फिल्म खेल्ने?
छ, भइहाल्छ नि, जसलाई नि हुन्छ फिल्म खेलेर अरू कसलाई हुँदैन हुन्छ भनेको छ, आएको पनि छ, तर अब अर्कै अर्कै खालको आउँछ।
छ।
अनि अब
कस्तो अर्कै खालको भन्नाले
भन्नाले अब अर्कै खालको भन्नाले फोन आउँछ ए फिल्मको कुरा भनेर, अनि खै के भन्नुहुन्छ, अनि भेट्नै भनेको सुटिङ परिदिन्छ भेट्ने दिन, अनि ए ल ल भन्छ, भोलिपल्ट फोनै गर्नु न, अनि सिद्धियो
सिद्धो पछि आफैले पनि त गर्न सकिन्छ नि होइन?
फिल्म।
फिल्मको लागि कल उहाँको नआएपछि कल ब्याक गर्न सकिन्छ नि?
कल ब्याक गर्नुहुन्छ नि।
ए अँ त नि, मेरो सबैभन्दा नराम्रो मान्छे नम्बर सेभ नगर्ने, म यति नम्बर सेभ गर्दिनँ कि
अनि उहाँको मोबाइलमा नम्बर सेभ पनि हुँदैन,
हुँदैन।
कोही भनेको बिर्सिन्छु क्या, अनि कतिवटा फोन आएको हुन्छ, अनि कुन हो कुन हो झुकेर त्यस्तो गरेर कस्तो। अब चाहिँ म एकदम सुध्रिन प्रयास गर्दैछु, नम्बर सेभ गर्ने बानी राख्दैछु होइन, नत्र बिर्सिहाल्छु क्या म, लास्टै बिर्सिने बानी छ क्या मेरो
ओके, त्यो बाहेक अरू के के छन् त नराम्रो बानी? एउटा त नम्बर सेभ नगर्ने, नराम्रै त हो नि यो बानी पनि।
यो नराम्रो। अनि हेर्नु न, स्याड मोमेन्टमा हाँसिदिन्छु, हाँस्ने बेलामा रुन्छु, यस्तै छ नराम्रो बानी।
के गर्ने मेसेज पाउन्न।
मेसै पाइन्न। खास किन हो यस्तो, यो ब्यालेन्स किन भइरहेको छैन?
कला हो,
ए कला हो यस्तो?
के भन्नु त अरूलाई नि दाइ, दाइलाई पनि सोध्नु प्लिज।
ए हो, केही सोध्नु छ तपाईँले उहाँलाई?
उहाँको बारेमा मलाई सोध्नु मन लाग्यो।
ओके, ल केही भनिदिउँ न त। सुटिङ गर्नुभयो तपाईँहरूले होइन, गीत पनि एकदमै राम्रो रहेको छ, हामीले एकदमै धेरै आश पनि गरेका छौँ, गीत त पक्कै पनि चल्नेछ, टुक्काहरू त्यस्तै राम्रो रहेको छ, म्यामले लेख्नु भएको, तपाईँको स्वरको प्रशंसा हामी कहिले गर्दैनौँ, उहाँको एक्टिङ, उहाँको डान्स, हरेक चिजहरू राम्रो रहेको छ। सँगै कार्य गर्दै गर्दाखेरि के के कुराहरू चाहिँ थाहा पाउनुभयो दुईजना बिचको?
दुईजना बिच भन्दा
तपाईँहरूको उहाँको, तपाईँहरू दुईजनाको कस्तो कस्तो खालको सहकार्य कतिको राम्रो रह्यो अथवा सुटिङमा के के भयो त्यही नै जाऊँ न त।
होइन, मैले त्यति धेरै चाहिँ म्युजिक भिडियो त गरेको छैन होइन। 5-6 वटा गरेँ होला, उहाँको बहिनीसँग पनि गरेको छु।
ए हो, हो त,
अनि त्यसमा चाहिँ अब जति पनि काम गरियो त्योभन्दा अलिक फरक अनुभव रह्यो। अब त्यो गीतको स्टोरी त्यस्तो भएर हो होइन, अब त्यो क्यारेक्टरमा त्यसरी रहेर हो या त उहाँको त्यो हेबिटले गर्दा हो होइन, अलिकति फरक र एकदमै चाहिँ सहज चाहिँ मैले महसुस गरेँ।
ओके, अभिनय चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँको?
त्यो त मैले भन्ने शब्दै छैन, त्यति बेस्ट गर्नुहुन्छ मलाई लाग्छ।
भन्ने सक्दैछ कति बेस्ट गर्नु।
मसँग गरेको मैले त्यो फेस गर्न पाएँ नि त, मतलब त्यो पर्दामा हेरेको भन्दा पनि मैले डाइरेक्ट हेर्दाखेरि चाहिँ त्यसलाई भन्ने शब्दै पाउन्न, त्यति बेस्ट गर्नुहुन्छ
यो वान टेक आर्टिस्ट हुनुहुन्छ उहाँहरू दिदीबहिनी नै।
एकदम।
त्यो त हो है, भन्नु न अलिक ठुलो स्वरमा क्या,
हो हो हो, होइन राम्रो काम गर्नुहुन्छ त्यो।
ओके, कतिको प्राउड फिल हुन्छ वान टेक आर्टिस्ट बन्न पाउँदा?
खुसी लाग्छ अभियसली।
उहाँहरूलाई खुसी लाग्छ अनि नयाँहरूलाई गाह्रो हुन्छ।
गाह्रो छ।
कहाँ म गाह्रो बनाउँछु तपाईँलाई, म सिकाइनँ त्यहाँ नाच्न नआएको अलिअलि दाइ यस्तो यस्तो भनेर सिकाइनँ।
यो त गजब बेइज्जती भयो।
होइन, नाच्न आएको थियो र पनि दाइ यस्तो होइन यस्तो भनेर भनेको थिइनँ त।
होइन सजिलो होइन, अरूलाई यस्तो हो नि त, म पो एडजस्ट भएँ, अरूलाई त गाह्रो हुन्छ नि त, त्यो धेरै काम गरिरहेको छ।
होइन, उहाँ डान्स गर्नुहुन्छ होइन, तर डान्स भनेको चाहिँ कस्तो हुन्छ भने आफ्नो फर्मको हुन्छ क्या। जस्तै उहाँलाई आफ्नै तरिकाको डान्स गर्न आउँछ, सिकाएको डान्स आउँदैन क्या। उहाँ आफ्नो तरिकाको किङ हो फेरि, तर सिकाएको चाहिँ अनि उहाँको तरिकामा मैले मिलाउनलाई त उहाँको हेर्नु पऱ्यो नि त पहिला, अनि उहाँसँगै म मिलाइदिन्छु क्या, किनकि मलाई त मिलाउन आउँछ नि त। त्यो हो भन्न खोजेको क्या।
हो ठिक छ, त्यही हो, त्यही
ए, त्यही नै हो होइन? ओके, उहाँको चाहिँ कस्तो लाग्यो त्यसो भए? तपाईँले भन्नुभयो उहाँको त आफ्नो पर्सनल डान्सको त उहाँ किङ नै हो त भनेर भनिदिनु भयो। त्यही पनि कतिको राम्रो नाच्नु भयो जस्तो लाग्छ तपाईँ अब एउटा राम्रो डान्सर भएको हिसाबले पनि?
राम्रै नाच्नुभयो है, भनेको यो क्यारेक्टरमा सुहाउने यस्तै खालको डान्स हो, ठ्याक्कै सुट गराएछ। यहाँ धेरै राम्रो नाचेको भए सुहाउँदैन थियो फेरि। हो, म धेरै राम्रो नाचेको छु, सुहाएकै छैन। तपाईँलाई कस्तो सुहाएको छ?
ओके, अरू केही छ? जस्तो तपाईँ भइसकेपछि चाहिँ पछाडिबाट के क्वेसन आइरहेका थियो भने एक दुईवटा डाइलग सुन्न पाए नि हुन्थ्यो भनेर चाहिँ कानमा भर्खर खुसुक्क भनेर जानुभएको थियो, केही छन्?
छैन। म मुभी खेलेपछि डाइलग मेरा यति भट्याउँछु म। अहिले चाहिँ कुन डाइलग भन्नु अनि
कुनै तपाईँहरूले भ्लगमै गरिराख्नु भएको दिदीबहिनीकै कुनै डाइलग अब हामी पुरानै भए पनि सुन्छौँ नि त।
कुन डाइलग छ हौ मेरो चाहिँ?
झगडा पर्दाखेरि के बोलिन्छ त्यही अन the spot के बोलिन्छ?
हेमन्त सरसँगै झगडा गरिदिनुहोस्।
तपाईँ सिकाउनु, म त्यसलाई रिपिट गर्छु। ल तपाईँसँग बाँच्छु, आउनु आउनु बाँचौँ दाइ। हो, अह केही आउँदैन क्या मलाई, आउँछ यत्तिकै।
केही छन् दिमागमा पुर्याएको छन् केही?
हेमन्त सरले सँगै जुनि काटौँ ल भनेर तपाईँसँग भन्ने, त्यसमा अर्कै केटीसँग हिँड्ने, त्यो गर्दा तपाईँलाई कस्तो फिलिङ आउँछ ल भन्ने।
अब यो मात्रै काटेर तपाईँहरू हालिदिनुहुन्छ नि, मलाई टेन्सन हुँदैन। अनि मलाई बुरुरुरु नराम्रो कमेन्ट, भगवान्, त्यसै पनि मलाई टाउको दुख्छ कमेन्ट देख्दा। कमेन्ट अफ गरेर मात्रै हाल्नु होला,
ल,
सुरुमै भन्दैछु। ल दाइ के अरे क्वेसन
उहाँको घरमा फ्यामिली हुँदा हुँदै तपाईँसँग उहाँले सँगै जुनि काटौँला भनेर भन्नुभयो। त्यो भनिसकेपछि तपाईँलाई थाहा भयो उहाँको श्रीमती र बच्चा छ भनेर भन्ने कुरा, तपाईँलाई रिस उठ्यो? अब तपाईँको मुखबाट के के निस्किन्छ?
मेरो मुखबाट? तपाईँलाई लाज लाग्दैन?
गुड।
गुड भन्ने होइन नि त, तपाईँ मलाई फिल्ममा हुन दिन्न यार। गुड
मेरो के हुन्छ, मेरो के हुन्छ तपाईँ फिल्ममा आउँदा भन्नु न।
तपाईँ स्याड हुनु न, तपाईँ स्याड हुनु।
होइन होइन
क्यामेरा यता छ क्या, प्रोफाइल दिन्न।
यो हुन्न, अर्को क्वेसन प्लिज।
तपाईँको मुन्टो
होइन होइन, यही नै गर्नुपर्छ त, यही नै उहाँलाई एकदम फिल आइसकेको छ।
यो हुन्न, यो प्लिज, यो
बिचरा होइन, उहाँलाई हुँदैन भने चाहिँ हुँदैन, फेरि कहाँ हुँदै हुँदैन,
यो हुन्न, यो हुन्न, यो हुँदैन, यो हुँदैन।
हुँदैन बिचरा होस्, उहाँलाई गाह्रो भयो के भयो आउँछ।
ल त्यसो भए सँगै जुनि काटौँला भनेर तपाईँहरू बस चढेर जानुभयो, त्यसको त्यो रमाइला केही पक्षहरू भनिदिनुहोस् त्यसो भए।
अनि प्याकअप भयो त्यो पछाडि, बस चढेपछि प्याकअप भएको होइन।
ओ प्याकअप त भयो।
अँ
ओके,
ल एउटा म भने स्मारिकाले अब गाली गर्नुहोस्, हेमन्त सरले कन्भिन्स घरको बुढी त के म तिमीलाई पनि पाल्न सक्छु भन्नु न, सकियो।
सक्यो भने
होइन, यो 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 जम्मा नै कन्ट्रोभर्सी,
त्यस्तो त चिप हुन्छ हौ दाइ। दाइ अब यसपालि तिहार आउँदैछ, भाइटिका भाइटिका ए हो हुँदैन भनेपछि त के भन्नु।
त्यो पनि हुन्न, अलिक मजा आएन।
त्यसो भए दाइ पानी खानुहोस्, एकदम मिनरल वाटर स्वच्छ, किम्ची फास्ट फुड।
गीतको प्रमोसन गर्नु न कहाँ।
ए ल गीत
सँगै जुनि काट।
सँगै जुनि काटौँला, सँगै जुनि काटौँला, सँगै जुनि काटौँला।
ओके, यदि उहाँ चाहिँ तपाईँले मन पराउनु भएको व्यक्तित्व हुनुभएको भए र यो गीत आउँदै गरेको छ होइन, सँगै जुनि काटौँला भनेर केही प्रेममा बाँधिनु परेको थियो भने चाहिँ के निस्किन्थ्यो होला डाइलग? ल त्यहीदेखि जाउँ, उहाँले पनि रिप्लाई गर्नुहुन्छ।
मैले भन्ने हामी सँगै जुनि काटौँला
हजुरले भन्ने।
अनि
हुन्छ भन्नु न। असिन पसिन भइसक्यो बिचरा, उहाँ हुन्छ वाइफ उहीँ हुन्छ, अनि कसरी भन्नुहुन्छ
होइन होइन, त्यो कुराले फरक पार्दैन।
तपाईँको वाइफसँग अब सँगै जुनि काटौँला।
के भन्नु अनि यस्तो हो, त्यति बेला चाहिँ फिल के भने अहिले टोटल्ली
तपाईँ भन्नु न।
सिकाउन के भयो, मिस्टेक भयो?
होइन, तपाईँ डाइलग भन्नु क्या, जस्तै सँगै जुनि काटौँला, हुन्छ हामी काटौँला भन्नु सक्यो त, तपाईँ पनि कति लामो यत्रो बेर भइसक्यो। ल हामी सँगै जुनि काटौँला,
हुन्छ नि, ओके छ त।
ल भइहाल्यो त, ल सक्यो, ल सक्यो
ल फेरि भन्नु
ओके, ल फेरिले उहाँले वान टेक लिन चाहनुहुन्छ।
भयो। ल फेरि पनि सँगै जुनि काटौँला।
ल मुख हेराएर पनि त गर्नु पर्यो नि त।
त्यता ओभर एक्टिङ नगरौँ है, हामी त्यस्तो ओभर एक्टिङ गर्दैनौँ। दाइ, ए दाइ होइन, सँगै जुनि काटौँला,
अलि फिल आएन, अलि फिल आएन।
सँगै जुनि काटौँला,
होइन यो त अलिक
ल सँगै जुनि काटौँला है।
हुन्छ
ल भएछ।
ओके, अन्तिममा रहेका छौँ। अन्तिममा दाईको हामी तिमी बिना सक्दिनँ गीत त पक्कै पनि सुन्नुपर्छ होला। धेरै दर्शकहरूले त्यहीदेखि नै तपाईँलाई अझै बढी चिन्ने मौका पनि पाउनुभएको थियो। अन्तिममा यो गीत गाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमलाई भेट मार्छौँ।
हुन्छ। यति मिडियामा म नआएको मान्छेलाई यति धेरै मिडियाले सपोर्ट गर्नुभएको छ, ठिक छ, म गाइदिन्छु गीत।
ओके
तिमी
हो, ल उहाँले गाउनुहुन्छ, तपाईँले फलो गर्नु।
म त कहाँ आउँदैन, म त आउँदैन, म त यस्तो मुख मात्रै हल्लाउँछु।
ल ल ल,
ल गाउनुहोस्।
तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, हो तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त। अलि हाई भयो, दिलमा तिमीलाई त गाउन सक्दैन यति हाईबाट।
ओके, उहाँले गाइदिनुहुन्छ कि थोरै? हजुरले पनि बच्चैदेखि सुन्नुभयो क्या?
मलाई हाई लो भनेको त
होइन, यत्तिकै त्यसै जस्तो आउँछ त्यस्तै, किनभने यही नै तिमी बिना सक्दिनँ म, एक लाइन त सकिन्छ नि त गाउन।
तिमी बिना लाज लाग्छ कि मलाई, आउँदैन
ल ल नलजाइकन ल, यहाँनिर हेरेर गाइदिनु नि त, कतै नहेर्नु नि त।
आउँदैन के
गाउनु गाउनु गाउनु,
आउँछ ल, यो त हामीले पनि सुनिरहेको गीत हो नि त।
होइन, आउँछ तर कस्तो नराम्रो हुन्छ नि, तपाईँहरू यति काटेर हालिदिन्छ क्या फेरि।
कसैले काटेर हाल्दैनन्, ल मैले जिम्मेवारी लिएँ।
जस्तो आउँछ त्यस्तै गाउनु।
ल
तिमी बिना सक्दी, तपाईँ हाँस्नुहुन्छ क्या फेरि, बिचरा हाँस्नु नि स्वाभाविक भन्दा
नहाँस्नु दाइ, ल ल ल, अब ल ल ल दाइ, ल ल नहाँस है केटा हो, ल
कोही खिक्क गरेको सुन्यो भने म बन्द गर्छु फेरि। ऊ तपाईँ आफै गर्नु
ल अब होइन हाँस्दिनँ, ल
पिरित पिरित भएको छ। ल तिमी
ल ल ल ल लास्ट लास्ट, अब कोही पनि हाँस्नु न।
म गाउँदिनँ।
3 2 1 गो, एकदमै मुडमा ल।
तिमी बिना सक्दिन म एकै एकछिन एकै पल बाँच्न, परै जाओस् के हो
आहा,
माया साथ
माया साटना
माया माया आएपछि न तपाईँहरू हाँस्नुहुन्छ।
खोइ नहाँसौँ न।
तिमी बिना सक्दिन म एकै एकै भएन क्या, छोडिदिनु क्या म गाउँदिनँ, मलाई पसिनै पसिना आइसक्यो, मलाई टेन्सन भयो क्या।
ल ल ओके, ल अन्तिममा जस्तो भए पनि ट्राई गर्नुभयो, त्यही नै राम्रो हो। अन्तिममा दाइ के भन्नुहुन्छ, तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, तपाईँलाई विगत 20-22 वर्षदेखि दर्शकहरूले निहालिराख्नु भएको छ, तपाईँको सङ्गीतहरू गीतहरू जीवितै हुनुहुन्छ।
जीवितै हुनुहुन्छ, ठिक छ।
ओके, सँगै जुनि काटौँला पूजा बहिनी र तपाईँले गाउनुभएको गीत आएको छ बजारमा र पूजा बहिनीको चाहिँ रेकर्डिङ भएको भएर आउन पाइएन भनेर पछि मलाई पनि टेक्स्ट गर्नुभएको थियो।
हजुर,
यद्यपि उहाँलाई पनि हामी एकदम धेरै सम्झिरहेका छौँ। एकदमै मिठो स्वर पूजा बहिनीको र तपाईँको स्वरको त हामी प्रशंसा गरेरै थाक्दैनौँ। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, कुन च्यानलबाट युट्युब आए, कुन चाहिँ युट्युब च्यानलबाट गीत आएको छ त्यो पनि भनिदिनु होला।
यो मेरो आफ्नै च्यानल हेमन्त शिशिर युट्युब च्यानलबाट आएको छ। जे होस् अलिकति फरक काम गर्न पाउँदाखेरि चाहिँ अलि धेरै अलि एक्साइटेड छु। के भन्नुहुन्छ, कस्तो टाइपको रेस्पोन्स आउँछ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन छ। पहिले मैले गाइराख्ने गीतहरूभन्दा अलिक फरक छ नि त, त्यस कारणले गर्दा कतिको सुइटेबल भयो, कतिको चाहिँ रुचाउनुहुन्छ भन्ने कुरामा चाहिँ यो टोटल्ली टिपिकल लोक छ, त्यो भएर चाहिँ अलिकति
लोक पप टाइपको छ नि त होइन?
किन ताली बजाउनु भएको?
खोइ सके कि होइन? ओके, Hemant Shishir official YouTube channel मार्फत चाहिँ तपाईँको गीत सँगै जुनि काटौँला आइसकेको छ, पक्कै पनि हेरेर प्रतिक्रिया जनाउनका लागि अनुरोध गर्दै अन्तिममा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर। ए।
नयाँ गीत पनि क्रमशः आउँदैछन्, के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई?
मलाई यसरी नै माया गरिदिनु होला, अनि मेरो गीतहरू सबै हेर्नु होला, अनि हाम्रो यो गीतलाई पनि एकदम माया गरिदिनु होला।
अनि यो चाहिँ हाम्रो दाइकै युट्युब च्यानलमा आएको छ होइन, अनि गएर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमेन्टमा मेरो नाम पनि मेन्सन गर्नु होला।
हजुर।
Thank you so much.
वाह।